आकाशको मझेरीबाट हामी आएका छौँ। घटना, परिवेश र विचारको मन्थन गर्न कार्यक्रम तपाईको विचार विनयसँग।
कार्यक्रम तपाईको विचार विनयसँग हरेक सोमबार अमेरिकी समय साँझ 8:15 बजे, नेपाली समय मंगलबार बिहान 7 बजे enepali.com को फेसबुक पेजमा आएर मंगलबार साँझ 8 बजे रेडियो साइनो 89.8 मेगाहर्ज र sinonews.com।
नमस्कार आदरणीय महानुभावहरू, कार्यक्रम तपाईको विचार विनयसँगको अर्को एउटा श्रृङ्खला लिएर म सञ्चालक विनय अर्याल उपस्थित भइसकेको छु। त दर्शक एवं श्रोता महानुभावहरूले सधैँ जस्तै आज पनि हामीहरूलाई enepalese.com, khabarmala.com र cyberheadline.comमा संसारभरिबाट हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ भने 89.8 मेगाहर्जको रेडियो साइनो भरतपुरमा पनि यहाँहरूले हामीलाई सुन्न सक्नुहुनेछ। त्यस्तै गरी अभियान टेलिभिजन भरतपुरमा पनि यहाँहरूले हामीलाई हेर्न सक्नुहुनेछ भने sinonews.com र कार्यक्रम तपाईको विचार विनयसँगको युट्युब च्यानलमा पनि यहाँहरूले हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ। त दर्शक एवं श्रोता महानुभावहरू, सधैँ जस्तै आज पनि एकजना अतिथि र अतिथिसँग सम्बन्धित विषयवस्तुमा कुराकानी गर्नका लागि अतिथिलाई मैले अमेरिकाबाट नै निम्ताएको छु। उहाँ गैर आवासीय नेपालीहरूको एकजना नेता पनि हुनुहुन्छ। गैर आवासीय नेपाली सङ्घ एनआरएनएका अमेरिकाका उहाँ पूर्व अध्यक्ष र अहिलेको वर्तमान उहाँ महासचिव पनि हुनुहुन्छ। अब एनआरएनको कुराकानी गर्दाखेरि धेरैजनालाई थाहा पनि छ, एनआरएनभित्र विगत केही वर्षदेखि विवाद चलिरहेको छ। दुई तिनवटा कमिटीहरू एक्जिस्टेन्समा छन्। एउटा आइसिसीको एउटा कमिटीको उहाँ महासचिव पनि हुनुहुन्छ, यसरी पनि मैले चिनाएँ यहाँलाई। अब यिनै एनआरएनका विवादहरूको विषयमा आज हामी कुराकानी गर्नेछौँ आजका मेरा अतिथिसँग। म सर्वप्रथम आजका मेरा अतिथि बुद्धि सागर सुवेदीजीलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। बुद्धि, स्वागत छ यहाँ।
हस्, नमस्कार विनयजी, हजुर लगायत सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू यहाँहरू सबैलाई मेरो तर्फबाट पनि नमस्कार।
एकदमै यहाँलाई सुरुमै आभार पनि व्यक्त गर्छु बुद्धिजी, एकदमै व्यस्त पनि हुनुहुन्थ्यो, व्यस्तताका बावजुद पनि कुराकानीका लागि हामीलाई समय दिनुभएको छ, यसका लागि म यहाँप्रति सुरुमै आभारी व्यक्त गर्दछु। अब तपाईँ एनआरएनएको अमेरिकाको अध्यक्ष पनि हुनुभयो, सँगसँगै गत वर्षको आइसिसीको चुनावमा यहाँ महासचिवमा चुनाव लड्नुभयो, त्यस पश्चात अहिलेसम्म महासचिवै भनेर यहाँले आफूलाई पनि चिनाउनु भएको छ, एउटा एक्जिस्टेन्स छ। यो एनआरएनए भएको विवाद चाहिँ के हो, कहाँ पुगेको छ बुद्धिजी, त्यहाँबाट सुरु गरौँ न।
एकदमै अहिलेको जल्दो बल्दो विषयमै हजुरले टच गरेर क्वेसन रेज गर्नुभयो, धन्यवाद विनयजी। अब यस्तो छ, हामी सबै जो सामाजिक अभियन्ताहरू जुन एनआरएनमा हामी जो लागेका छौँ, यो संस्था सबै संसारभरि रहेका 84वटै देशमा रहने गैर आवासीय नेपालीहरूको सामूहिक साझा संस्था हो र यसमा हामी सामाजिक भावले र सेवा भावले आफ्नो देश जो जो साथीहरू जुन जुन देशमा बस्नु भएको छ त्यो देशमा बस्दाखेरि परेका अप्ठ्याराहरूलाई, त्यो अप्ठ्याराहरूका विषयमा पनि उहाँहरूको आवाज बुलन्द गर्ने, उहाँहरूको के समस्या छ त्यसलाई समाधान गर्ने र नेपालमा पनि हाम्रो हक अधिकारहरू स्थापना गर्नको लागि हामी सबै सामाजिक अभियन्ताहरू एनआरएनका साथीहरू लागिरहेको हौँ। र विगत यो एनआरएनको एउटा मात्रै मलाई लागेको के भने नेपालमा जब हामी यो एनआरएनको विवादको अलिअलि सुरुवाती जुन भयो, अब नवौँ अधिवेशन त नभनौँ, दशौँ अधिवेशनबाट यसलाई अलि बढी चरम उसमा गयो। नवौँ अधिवेशनमा पनि यसको थियो, केही श्रृङ्खलाहरू देखिन्थ्यो। अब यो त्यसलाई चुनावसम्म मात्रै लिएर चुनावपछि हामी सबै डेमोक्रेसीको प्र्याक्टिस अनुसार त्यसपछि सबै एक हुनुपर्ने हो, किन यो सामाजिक संस्था हो। र दशौँ अधिवेशनमा जुन आयो त्यो आउने अवस्थामा अब दुईतर्फी एउटा चुनाव भयो। एउटा शेष घलेजीले गराउन खोजेको अधिवेशन थियो र अर्को चाहिँ नि यता रविनाजी, कुलजी र बद्रीजी उहाँहरू तिनजनाले एउटा कमिटी बनाएर दुईटा खालको गतिविधिहरू दशौँ अधिवेशनबाट सुरु भयो। र तत्पश्चात हामी दशौँ अधिवेशनमा हामी कुलजी, रविनाजी र बद्रीजीले गरेको अधिवेशनलाई हामीले ल यो ठिक छ, अब यो अनुसार जानुपर्छ, किन नेपाल सरकारको परराष्ट्र मन्त्रालयले पनि यसलाई धेरै कुराहरूमा इन्डोर्स गरेको र शेषजीले गरेकोमा पनि त्यसमा केही वैधताहरू थिए, त्यसमा नभएकै भनेर भन्न मिल्दैन। तर त्यो भइसकेपछि शेषजीकोबाट गरिएको अधिवेशनका केही साथीहरूले यसलाई यसमा हामीले गराएको वैधता पाउनुपर्छ, दशौँ अधिवेशनमा हामीले वैधता पाउनुपर्छ, रविना कुलजी र बद्रीजी भएको अधिवेशन चाहिँ इन्भ्यालिड छ भनेर उहाँहरूले मुद्दा हाल्नुभयो। सर्वोच्च अदालतमा मुद्दा हालिसकेपछि धेरै लामो समयको बहस र परामर्शपछि सर्वोच्च अदालतको तपाईँको नकुल सुवेदी र हाम्रो एउटा अर्को के हुनुहुन्छ मल्ल, हाम्रो दुईजना उहाँहरू चाहिँ नि उहाँहरू दुईजनाको संयुक्त इजलासले यसलाई चाहिँ नि दशौँ अधिवेशनको जहाँबाट विवाद सुरु भएको थियो त्यहीँ लगेर उहाँहरूले त्यहाँदेखि पछाडिको हाम्रो त्यसपछि पनि 11औँ अधिवेशन भयो र दशौँ अधिवेशनमा जहाँ चाहिँ बाट विवाद सुरु भएको थियो त्यसैलाई आधार मानेर उहाँहरूले त्यसभन्दा पछि भएका सम्पूर्ण गतिविधिहरू सबै चाहिँ नि इन्भ्यालिड छन् र दशौँ अधिवेशन पछाडिका कुनै पनि कामहरू चाहिँ नि अगाडि नबढाउनु, त्यहाँ त्यो आधारमा टेकेर मात्रै काम गर्नु भनेपछि हामी त्यसपछि पनि 11औँ अधिवेशन पनि गरिसकेका थियौँ। 11औँ अधिवेशन गर्दाखेरि म महासचिव र हाम्रो महेशजी अध्यक्ष भएर त्यस्तै आरकेजी र बद्रीजी उहाँहरू एउटा तिनवटा छुट्टा छुट्टै टिमबाट हामी चुनाव लडेका थियौँ। र यद्यपि तपाईँ त्यो 11औँ अधिवेशनको विषयमा त हजुर हामी सबैलाई थाहै छ। 11औँ अधिवेशनमा हामीले प्रत्यक्ष भोटिङमा जाने भन्यौँ, भेरो भोटिङमा जाने भन्यौँ, एमआइएस सिस्टममा जाने भन्यौँ।
हजुर।
हामी सबैले त्यसलाई ल भोटिङ सही र सही तरिकाले भयो भने संस्थामा एउटा भएको विवाद यदि निर्क्योल हुन्छ भने हामी यसलाई चाहिँ निर्क्योल बनाएर अगाडि बढाउनुपर्छ भनेर हामीले 11औँ अधिवेशनमा विभिन्न विमतिहरू हुँदाहुँदै पनि त्यहाँ सुरुदेखि नै विमतिहरू थिए, विमतिहरू हुँदाहुँदै यो भएन भन्दा भन्दै पनि हामीले जब भाग लियौँ, लिइसकेपछि परिणाम आउने बेलामा 11औँ अधिवेशनको परिणाम आउँदाखेरि तपाईँ हामी सबै संसारभरि देख्यौँ कि त्यो भेरो भोटिङमा यति धेरै, यो अनलाइन भोटिङमा यति धेरै धाँधली गरिएको रहेछ कि नेपालमै उपस्थित भएर आफ्नो भोट हाल्नुहुने डाक्टर केशव पौडेल, जसको उहाँ उपाध्यक्षको उम्मेदवार पनि हुनुहुन्थ्यो, उहाँको नाममा चाहिँ नि 0 भोट आयो। र हामी जब त्यो 0 भोट आइसकेपछि र त्यहीँ उपस्थित भएर उहाँले आफूले त एउटा भोट त आफ्नो त हाल्नुभएको हुनुपर्छ, यो तपाईँहरू यतिसम्म किन कहाँबाट आयो के भयो भनेपछि अनि त्यहाँ ठुलो विवादहरू उत्पत्ति भयो। विवाद उत्पत्ति भएपछि विवाद समाधानको लागि हाम्रो कुमारजी पुरा त्यतिखेर अध्यक्ष हुनुहुन्थ्यो, निवर्तमान अध्यक्ष कुमारजी अनि हाम्रो जीवा लामिछानेजी लगायतका साथीहरू सबै बसेर ल त्यसो भए यो विवादहरू के भयो, यसलाई केही समय चाहिँ 2 हप्ता यसलाई होल्ड गरौँ अनि 2 हप्ताभित्र यहाँ भएका समस्याहरूलाई समाधान गरेर अनि अगाडि जाउँला भनेपछि फेरि अब त्यसलाई हामी सबै दसैँको अष्टमीको दिन थियो, हामी सबै बाहिर घरतिर जाने तयारीमा लाग्यौँ र त्यसलाई रातारात केही साथीहरूले आफूले शपथ खाएर हामी निर्वाचित भयौँ भन्ने खालको त्यो हाम्रो भएको समझदारीलाई पनि कुल्चेर अनि उहाँहरूले चाहिँ ल हामी निर्वाचित भयौँ, हामी हो भनेर शपथ खाएपछि अनि फेरि हामीले सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर कुलजीले र रविनाजी र महासचिवको प्रतिवेदनहरू सबै पास गरेर हिमालय होटलबाट हामीले सम्पूर्ण जुमबाट र फिजिकलबाट सम्पूर्ण साथीहरूलाई हामीले डेलिगेटहरूलाई आह्वान गरेर हामीले त्यहाँबाट फेरि अर्को कमिटी हामीले जुन बनायौँ, हामीले हाम्रो तर्फबाट हामी आधिकारिक कमिटी हो भनेर नै हामीले त्यो हाम्रो आधिकारिकताको भ्यालिडिटीको लागि हामीले सबै ठाउँमा पेस गरेका छौँ। र त्यसपछिको यो तिनवटा जुनबाट अहिले महेशजी, बद्रीजी, के अरे महेशजी र हाम्रो आरकेजी हामीहरूको एउटा संयुक्त भनौँ अलमोस्ट 2/3 हामी इलेक्सनकै उहाँहरूले दिएकै, उहाँहरूले भेरो, हामी त भेरो भोटिङको उसबाट जुन दिएकै परिणामलाई हेऱ्यो भने पनि हामी चाहिँ नि लगभग चाहिँ नि 2/3 अफ the मेजोरिटीले यो त तपाईँहरूले यति ठुलो बदमासी गर्नुभएको छ, यो चाहिँ नि तपाईँहरूले छोड्नुपर्छ भनेर हामी लागिरहेका छौँ। र तर अहिले अब अन्तिममा त्यो कुराहरूलाई पनि छोडिदिँदाखेरि त्यो कुराहरूलाई पनि हामी एउटा साइडमा राखेर हेर्ने हो भने अहिले अन्तिममा सर्वोच्च अदालतले जुन शेषजीलाई 83औँ बैठकको जुन आइसिसीको 83औँ बैठकमा जे निर्णय भएको थियो त्यसभन्दा पछाडिका निर्णयहरूलाई सम्पूर्ण जहाँबाट विवाद सुरु भएको थियो त्यो विवाद भएपछिका सम्पूर्णलाई खारेज गरेर अब तपाईँ एकताको अधिवेशन गरेर 6 महिनाभित्र तपाईँहरूले एकताको अधिवेशन गरेर आउनुहोस् र संस्थालाई युनाइटेड बनाएर लानुहोस् भन्ने खालको सर्वोच्च अदालतको परमादेश आएपछि अनि त्यसमा सर्वोच्च अदालतले स्पष्ट लेखिदिएछ, 13 सदस्यीय कमिटी बनाइदिएछ, को को राख्ने, पूर्व अध्यक्षहरू सबैलाई राखिदिएछ, पूर्व अध्यक्षहरू सबैलाई राखेर र त्यसमा विवादमा आएका दुवै पक्ष तिनै पक्षका सबैलाई मिलाएर एउटा कमिटी पनि उसले गठन गरिदिएछ।
हजुर।
त्यही अनुसार अहिले उच्च स्तरीय त्यो कमिटीले कामहरू पनि गर्न सुरु गरेर एनसिसीहरूलाई पत्राचार पनि गरेको छ, सम्पूर्ण एनसिसीहरूलाई पत्राचार गरेर अब यो किन सर्वोच्च अदालतको अनि परराष्ट्र मन्त्रालयबाट एकजना उपसचिव स्तरको एकजना कानुनविदलाई खटाउनु पर्ने थियो, त्यो पनि परराष्ट्र मन्त्रालयले खटाइसकेर त्यो एउटा 13 सदस्यीय कमिटी जुन बनाएको छ सर्वोच्च अदालतले, त्यसको आधारमा कामहरू भइरहेछ। अब यहाँ केही साथीहरू, यो हेर्नु न, अब यो संस्थाको विडम्बना जस्तै लाग्छ विनयजी मलाई। अब केही साथीहरू सर्वोच्च अदालतले यो गरेको फैसलामाथि पनि केही कुराहरू उब्जाएर त्यो बिचमा एउटा के भएको थियो भने सर्वोच्च अदालतले फैसला गर्यो र गरिसकेपछि बिचमा केही साथीहरूले सर्वोच्च अदालतले फैसला गरेपछि परराष्ट्र मन्त्रालयले अब सर्वोच्च अदालतको फैसला आयो, तपाईँहरूले कुनै पनि कमिटीले काम कारवाहीहरू नगर्नु, दीर्घकालीन असर पर्ने कुनै पनि काम कारवाही नगर्नु भनेर परराष्ट्र मन्त्रालयले सचिवालयमा पत्राचार गरेको थियो। र त्यो बेलामा पूर्णपाठ आइसकेको थिएन र मात्र फैसला भएको थियो। अनि त्यो पूर्णपाठ आइ नसकेको हुनाले पूर्णपाठ आइ नसकेको अवस्थामा यति चाँडो नै परराष्ट्र मन्त्रालयले एकतर्फी तरिकाले कसैलाई पनि काम कारवाही नगर्नु भनी यो गरिएको चाहिँ नि वैध छैन भनेर केही साथीहरूले अदालतमा मुद्दा हाल्नु भएको थियो। त्यो मुद्दा हालेपछि त्यही मुद्दाको आधारमा होइन यो पूर्णपाठ नआउँदै यसलाई चाहिँ नि कसैलाई काम कारवाही नगर्नु भनेर रोकिनु यो चाहिँ नि अलि विवादास्पद देखिन्छ, यसलाई चाहिँ काम कारवाही रोक्न मिल्दैन भनेर त्यो बेलामा एउटा सर्वोच्च अदालतले अर्को खालको एउटा फैसला गरेछ। तर त्यो गर्दै गर्दा त्यो सर्वोच्च अदालतले गरिएको फैसलामा मैले अघि नाम बिर्सेको सपना मल्ल र जो नकुल सुवेदी हुनुहुन्छ, उहाँहरू दुईजनाले गरेको फैसलामा त्यो फैसलामा कुनै पनि परिवर्तन गर्न नमिल्ने, त्यो फैसलालाई कायम गरेर अगाडि बढाउनु पर्ने भनेर त्यो कुरा पनि त्यो फैसलामा उल्लेख गरिएको छ। र भनेपछि त्यो अनुसारै काम हामी गर्नुपर्छ र हाम्रो काम, हाम्रो जुन अहिले आरके शर्मा र म लगायतको महेशजी हामीहरू सबैले जुन सर्वोच्च अदालतले गरेको परमादेश जुन सिएसजीलाई काम गर्न र यो एकताको अधिवेशन गराउनलाई जुन जिम्मा दिएको छ त्यसलाई नै मानेर संस्थालाई युनाइटेड बनाएर जानुपर्छ भन्नेमा हामी सबै एक छौँ। र साथीहरू जसले यो परमादेशको विरुद्धमा हामी अगाडि जान सक्दैनौँ, परमादेशले मानेको कुरालाई जान सक्दैनौँ भन्ने साथीहरूको अझै पनि विमति देख्न सकिन्छ। तर म एउटा कुरा हजुरकै अगाडि यदि पपुलर माध्यमको अगाडि पनि म के भन्छु र सामान्य एज अ लेमेनको हिसाबले तपाईँ हामीले हेऱ्यो भने त्यो हामी जसले यो दशौँ अधिवेशन पछिका सबै दशौँ अधिवेशन लगायत पछाडिको सबै खारेज भयो, यो सबै त्यसपछिका ऊहरू धाँधली भएको थिए, त्यो इन्भ्यालिड थिए भनेर भनिसकेपछि मलाई एउटा मात्रै के कुरामा साथीहरूलाई क्वेसन गर्न रेज गर्न मन छ भने उहाँहरू 10 क्लास पास नभइकन 11 क्लास कसरी पास गरेर हामी 11 क्लासमा गयौँ भनेर कसरी भन्नुभएको छ, त्यो चाहिँ मैले बुझाएको छैन। म त त्यही भएर अहिले हजुरलाई त्यो महासचिव लेख्दै गर्दा सर्वोच्च अदालतले त्यो भनिसकेपछि मलाई त सर्वोच्च अदालत दिएको म्यान्डेटलाई मान्दाखेरि म अझ I prefer to go on, म निवर्तमान अध्यक्ष अमेरिका एनसिसीको अध्यक्ष हो भनेर भन्दा मलाई अझ एकदम त्यो कहीँ पनि विवादरहित हो जस्तो लाग्छ। किनभने सर्वोच्च अदालतको म्यान्डेटलाई हामी सबैले मान्नुपर्छ। 10औँ क्लास 10 क्लास फेल गरिदिइसक्यो भने 11औँ अधिवेशन पनि फेल गरिदिइसक्यो। अब भने हामी कोही पनि सर्वोच्चको नजरमा न त म, न त आरकेजी, न त बद्रीजी, न त अर्कोजी, कोही पनि हामी सर्वोच्चले गरेको निर्णयलाई मान्दाखेरि र मान्नुपर्छ, मान्दाखेरि कोही पनि भ्यालिड छैनौँ र हामी उसले सिएसजीले गराउने चुनावमा गएर एकताको अधिवेशन गरेर संस्थालाई एउटा निकास दिनुपर्छ भन्नेमा छु विनयजी।
तपाईँले सुरुदेखिकै यो वृत्तान्त भनिसक्नु भएको छ। यी सबै कुरा सुनिसक्दाखेरि पनि बुद्धिजी के कुरा निस्कन्छ भने तपाईँले आफैले पनि भन्नुभयो एकताको महाधिवेशनका लागि भनेर सिएस घलेको नेतृत्वमा रहेको कमिटीले मेको 3 देखि 5 सम्म महाधिवेशन गर्ने भनेर तिथिमिति पनि तय गरेको छ र पत्राचार पनि गरिसकेका छ। तर सँगसँगै बद्री केसीको अर्को समितिले पनि अक्टोबरको चाहिँ 11 देखि 14मा फेरि अर्को महाधिवेशन गर्ने भनेर सँगसँगै सर्कुलर जारी गरेको छ। भनेपछि अब यो दोहोरो विवाद फेरि सुरु भयो। भनेपछि यो एकताको महाधिवेशन हुन्छ नै भन्ने कुरामा तपाईँ कतिको आशावादी हुनुहुन्छ र कसरी यो कुरालाई एस्योर गर्न सक्नुहुन्छ?
एकताको अधिवेशन नगरेर र नभएर त सुखै छैन विनयजी। कि त हामी त्यो सर्वोच्च र नेपालको न्यायालयलाई नमान्न पर्यो, सर्वोच्च कि सर्वोच्चले अर्को फैसला दिनु पर्यो, ल तिमीहरू एकताको अधिवेशन नगर होइन, यो मे 3, 4, 5 ठ्याक्क 6 महिना पुग्छ कि, त्यही भएर उहाँले चाहिँ त्यो 5 भित्रै गर्नुपर्ने कारण पनि 5 चाहिँ नि I think 5 चाहिँ नि त्यो 6 महिनाको डेडलाइन हो मेको 5।
त्यो कि सर्वोच्च अदालतले अर्को पत्राचार गरेर अब तिमीहरू मेको 3, 4, 5मा यो नगर होइन, तिमीहरू जुनसुकै टाइममा नि गर, अक्टोबरमा गर नि गर, सेप्टेम्बरमा नि गर, यो टाइम लाइन छैन भन्नु पर्यो। त्यसपछि होइन फेरि नयाँ थिङ्क गर्न सकियो। होइन भने त तपाईँ कसैले पनि चाहेर 3, 4, 5 को अधिवेशनलाई रोक्नै सक्दैन। त्यो मैले चाहेर, अर्कोले चाहेर, अर्कोले चाहेर होइन। तपाईँको अक्टोबरमादेखि नोभेम्बर, अक्टोबर, सेप्टेम्बरमा अरू साथीहरूले नि अरू अरू अधिवेशनहरू, अस्ति उन्डोको भयो, भोलि होइन अब हाम्रो ओएनएफको होला होइन, भोलि अर्कोको होला, ती त अब भइरहेको छन् नि। तर भ्यालिडिटीको आधारमा र एउटा जुन उसमा जाँदाखेरि त्यसमा कुनै पनि एब्सोल्युटली हामीले के भन्छौँ नि त्यो 99 पनि होइन कि 100% त्यो त गराउन बाध्यता छ अन्टिल अनलेस सर्वोच्चले अर्को निर्णय नसुनाएसम्म।
बद्रीजी, अहिले बुद्धिजी तपाईँले जसरी महासचिव भन्दा पनि मलाई अमेरिकाकै पूर्व अध्यक्ष भन्दा मलाई गौरव हुन्छ भनिरहनु भएको छ, त्यो पद त्यो जिम्मेवार लिँदा पनि तपाईँलाई अब त्यति खुसी छैन, तपाईँ त्यति एक्साइटेड हुनुहुन्न, बाध्यता छ एक किसिमको साथीहरूको रिप्रेजेन्टेटिभमा त्यहाँ हुनुहुन्छ भने। अब यो तपाईँ हिजो एनसिसीको अध्यक्ष हुँदाखेरि जसरी तपाईँले आइसिसीलाई गाली पनि गर्नुभएको छ, हामीलाई हस्तक्षेप नगर, हामीलाई काम गर्न देऊ, हामी हाम्रो रुटमा काम गर्छौँ भनेर तपाईँले पटक पटक अमेरिकाको अध्यक्ष हुँदा पनि बोल्नु भएको छ। आज तपाईँ आफै आइसिसीमा प्रतिनिधित्व गर्न जाँदै गर्दा यो विवाद देखिएको, विवाद भइरहेको तपाईँ आफै प्रत्यक्ष भोगिनु भएको छ दशौँ महाधिवेशनदेखि नै। एकदमै स्पष्ट भन्नुहोस् त, यो लडाइँ पदको लागि हो कि कुनै कामका लागि हो कि? तपाईँले बुझेको भाषामा यो लडाइँ अहिलेसम्म जति पनि देखिएको छ एनआरएनभित्र के, यो के का लागि भइरहेको हो यो सबै नाटक?
होइन, एकदमै हजुरलाई म क्लियर, एकदम सही कुरा विनयजी। मैले त्यो अघि महासचिवको कुरा पनि यो हकमा भने कि सर्वोच्च अदालतले दिएको फैसलालाई मान्ने हो भने हामी कसैले पनि कुनै सर्वोच्च अदालतको दशौँ अधिवेशनभन्दा पछाडिको कसैले पनि कुनै कुरालाई हकदाबी गर्नु त्यति सान्दर्भिक र उपयुक्त देखिँदैन। म वा यो ऊ कसैले पनि भन्ने मेरो एउटा तर्क, त्यो तर्क होइन, त्यो जायज कुरा हो त्यो होइन, त्यसलाई चाहिँ हामीले सबैले मान्नुपर्छ। र तपाईँको अहिले आइसिसी र एनसिसीको कुराहरूमा त आइसिसीले एनसिसीलाई कहिले पनि हस्तक्षेप गर्नै हुँदैन, गर्नै हुँदैन। एनसिसी आफैमा स्वायत्त, हामीले त एउटा अभिभावकीय भूमिका निर्वाह गर्ने, म जहिले पनि त्यही भनेर आउँछु। हामीले एनसिसीहरूलाई कुनै पनि काम गर्न आवश्यक पऱ्यो उहाँले सहयोग माग्नु भने सहयोग गर्ने, नेपालसँग कोअर्डिनेट गर्ने। हाम्रो आइसिसीको काम त नेपाल सरकारसँगको कोअर्डिनेट गर्ने दिने काम हो कि नेपालमा हाम्रो हक अधिकार स्थापना गर्ने काम नेपालमा आइसिसीले गर्ने हो। एनसिसीले त आफ्ना देशहरूमा आफ्ना चाहिँ नि उसका एनआरएनका भएका हक अधिकारहरू आफ्ना आफ्ना देशहरूमा उनीहरूले इस्टाब्लिस गर्ने हो। उहाँहरूलाई केही अप्ठ्यारो गाह्रो पऱ्यो भने त्यसको बिचमा अब अभिभावक हामीले गरिदिने हो र हामी त्यही पक्षमा छौँ अहिले पनि, हामी जहिले पनि त्यही पक्षमा हो। र अहिले बिचमा गएर अलिअलि बिग्रिने गएको विनयजी के भने हामी हाम्रा नेताहरू र हामीहरू, म अब त्यसभित्र म पनि पर्छु, हामीभन्दा अगाडिका र अहिले हामी टिल हामी र हामीहरू कता कता चुकिरहेछौँ के। हामी नेपालका पोलिटिकल लिडरहरूलाई हामीले हाम्रो तरिकाले हाम्रा कुराहरूमा उहाँहरूलाई चाहिँ नि गराउनु पर्ने, उनीहरूले ल न तपाईँहरू आउनुहोस्, यो गरिदिनुहोस्, ऊ गरिदिनुहोस्, यस्तो हो, तपाईँहरू यत्रो ठुलो डायस्परा, तपाईँहरूसँग यत्रो ठुलो एनर्जी छ, त्यो यसरी यस्तो गरिदिनुहोस् भनेर उहाँहरूले हामीलाई चाहिँ नि त्यसको आह्वान गर्नु पर्ने हो। तर हामी कता कता बिस्तारै ड्रिल भएर हामी उनीहरूले चाहे अनुसारको उनीहरूलाई होइन जुनसुकै कुरामा पनि उनीहरूमुखी भयौँ कि हामी उनीहरू नेपालको पोलिटिकल लिडरहरू हामीमुखी हुनुपर्ने हो, तर हामी उनीहरूमुखी भयौँ। त्यो कता कता चुकिरहेछौँ। तर यो संस्था तपाईँ हेर्नुभयो भने यो संस्था आफैमा एकदमै राम्रो र एकदमै सबैको लागि आवश्यक चाहिने र हुनुपर्ने संस्था नै हो। तर हामीहरू जो लिडरसिपमा जानेहरूले आफूहरू सबैले अलिअलि करेक्सन गर्न आवश्यक छ, करेक्सन हुनुपर्छ यसमा। यो मानेमा कि करेक्सन भन्ने बित्तिकै अरू कुराहरू सामाजिक भावले गएको छ, सबै साथीहरूले आफ्नो स्पेन्ड अफ टाइम होइन, स्पेन्ड अफ मनी होइन, सामाजिक कामको लागि सबैले गरेका छौँ, सबैले गर्दैछन्, गर्छन्। तर पनि हामी नेपालसँग जोडिएर नेपालसँग गर्ने कुराहरूमा अलिकति फरक हुनुपर्छ। त्यहाँको पोलिटिकल लिडरहरूसँग हामीले सहकार्य गर्नुपर्छ, समन्वय गर्नुपर्छ। तर पनि हामी उनीहरूसँग नै बढी आश्रित हुने खालको चाहिँ नि हामी अगाडि जानु हुँदैन, किन हाम्रा चाहिँ हाम्रो स्ट्रेन्थहरू हामीले देखाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
यो सबै बुझ्नु भएको छ, तपाईँले बुझ्नु भएको छ, तपाईँले जसरी बुझ्नु भएको छ त्यसरी नै अन्य नेताले पनि यो कुरा बुझ्नु भएको छ कि हामी विवादमा फस्नुहुन्न भन्ने जान्दा जान्दै पनि अब अहिले एनआरएनका सदस्यहरूको विरक्तता सुन्नु भएको छ तपाईँले। अब यो संस्था नै चाहिँदैन, यो संस्थाले गैर आवासीय नेपालीको लागि केही कामै गर्न सकेन, आफैहरू मात्रै विवादमा फँसे, पदका लागि लडे, यो संस्था नै चाहिँदैन भनेर त्यो विरक्तता पनि देखिन्छ। सदस्यताको चाहिँ वृद्धिको हेर्नुभयो भने त्यहाँबाट पनि स्पष्ट हुन्छ यी कुराहरू। यो अवस्थामा अब हुने यो एकताको महाधिवेशनको झगडा अझै पनि बाँकी छ। यो झगडाले यो संस्थाको चाहिँ एउटा वैधानिकता, संस्थाले अगाडि गति लिएला भन्नेमा तपाईँ कतिको आशावादी हुनुहोला?
होइन, त्यो त छ नै। अहिले पनि हामी त्यही भएर यो केही साथीहरू अब बद्रीजी लगायतका केही साथीहरूको केही रिजर्भेसनहरू भएको भनेर सुरुदेखि नै आएपछि नि उहाँहरूसँग समन्वय गरेर उहाँहरूलाई पनि मिलाएर अगाडि यो 100% नै बनाउनुपर्छ, यो 90, 80, 90%ले हुँदैन, 100मै जानुपर्छ भनेर त्यसमा केही साथीहरूलाई त्यसको जिम्मा पनि दिएको छ, अझै पनि जिम्मेवारी दिएको छ। त्यो अनुसार उहाँहरूको के के कुराहरूमा हो त आखिर यो मे 3, 4, 5 मा यो चुनाव नगराएर सुखै छैन। हेर्नुहोस्, त्यो इभन तपाईँको शेषजीले त्यो चाहेर होइन कि उहाँको बाध्यता छ। हेर्नुहोस्, शेषजीले चाहना भन्दा नि शेषजीको बाध्यता हो, त्यो गर्नै पर्छ। त्यो भित्र जो आउँछ आउँछ, दुईजना आए पनि उहाँले चुनाव गराउनुपर्छ, त्यो बाध्यता छ। तर त्यो भन्दै गर्दा त्यो दिएको नेपाल त्यो एउटा अदालतले दिएको म्यान्डेटलाई त्यसलाई सबैले होइन मानेर जानुपर्छ भनेर हामीले र महेशजीले त हाम्रो महेशजीको टिम, आरकेजीको टिमलाई त हामीले त सबैले त्यसलाई स्वीकारिसकेका छौँ। अब यसमा अलिकति रिजर्भेसन चाहिँ नि हाम्रो बद्रीजीहरूको केही रिजर्भेसन भन्ने बुझिन्छ। अब त्यो मा पनि उहाँहरूको के छ होइन, त्यो कुराहरूलाई बुझेर यो संस्था त सामाजिक कामको लागि जाने हो, नेतृत्वमा जो गए नि हुन्छ नि, राम्रो मान्छेहरूको जानु पर्यो, हाम्रो लागि हकहितको लागि काम गर्नु पर्यो होइन। म के सेक्रिफाइस गर्न पर्छ म त्यो गर्न तयार छु। त्यस्तै सबै साथीहरू तयार हुनुपर्छ होइन, तयार हुनुहुन्छ भन्ने लाग्छ मलाई। अब यो भित्र भएका केही साथीहरू जहिले जहाँ पनि हुँदो रहेछ क्या विनयजी, केही साथीहरूको अलिकति आफ्नो एउटा भनौँ महत्त्वकाङ्क्षी भनौँ अथवा अलिकति घमण्डीपन भनौँ अथवा केही साथीहरूमा त्यो अझै पनि देखिन्छ। अब तर त्यो चाहिँ नि हुनु हुँदैन, त्यसलाई चाहिँ हामी त्यस्तो साथीहरूलाई हामीले यदि हुँदै भएन सकिएनै भने त्यस्तोमा साथीहरूलाई बाइपास गरेर जानुपर्छ।
होइन, तपाईँले जस्तो यो मे 3, 5 को चाहिँ विकल्प छैन अधिवेशनको भनिरहँदाखेरि गराउनुपर्छ भनेर कानुनी बाध्यता छ भनेर भनिराख्दाखेरि अहिले पनि स्पष्ट देखिन्छ कि एनआरएनएको केन्द्रीय अफिस नै त्यो कमिटीले प्रयोग गर्न पाएको छैन, होटलमा गएर मिटिङ गर्नुपर्ने अवस्था देखिएको छ होइन। बद्रीजीहरूले त्यो पुरै अफिस अकुपाई गर्नुभएको छ, हामी भनेर चलाइरहनु भएको छ, उहाँले सर्कुलर गर्नुभएको छ, तपाईँहरूले आफ्नो हिसाबले गरिरहनु भएको छ। अब यसरी दोहोरो गतिविधि समानान्तर रूपमा गइराख्दाखेरि अनि उहाँहरूले चाहिँ अक्टोबरको लागि भनेर रुलिङ पनि गरिसक्नु भएको छ आइसिसी के अरे एनसिसीहरूलाई। अब यो विवादमा एनसिसीहरू कसरी पर्ने, कसरी बच्ने होइन, अनि संस्थालाई अधिवेशनका नाममा विगतलाई जसरी अधिवेशन मात्रै गरेर अब त यो संस्था झन् स्पष्ट रूपमा फुटको सङ्घारमा पुगेको होइन र?
होइन, यस्तो छ, अब यो फुटको सङ्घारमा जान दिनु हुँदैन, जाँदैन होइन। त्यो कुरामा विभिन्न लेभलको साथीहरूसँग कुरा पनि भइरहेछ होइन। अब यो सबभन्दा अलिकति अझ बढी बिग्रेको 11औँ अधिवेशनमै हो। हेर्नुहोस् तपाईँ, हामी 10औँ अधिवेशनमा जति चाहिँ विवादहरू भए तापनि ल अब त्यतिखेरको उसलाई हामी 11औँ अधिवेशनमा एकदम क्लियर, एकदम चाहिँ निष्पक्ष निर्वाचन गरेर संसारभरिका भएका साथीहरूको एउटा भावनालाई जितेर अब एउटा जसले जिते नि हारे पनि यसलाई उ गर्नु जानुपर्छ भन्ने धेरै साथीहरूको भावना थियो। त्यो सबैको भावनामा कुल्चियो होइन। अब त्यो अहिले फेरि पनि यो केही साथीहरूले यसलाई जुन खालको एउटा प्रोपोगन्डा ठ्याक्क उच्च स्तरीय समिति, त्यसमा हेर्नु उच्च स्तरीय समितिमा सबै पूर्व अध्यक्षहरू हुनुहुन्छ, तपाईँको इभन संस्थापक अध्यक्षदेखि लिएर सम्पूर्ण अध्यक्षहरू हुनुहुन्छ।
तर सबै सहमति हुन्न, सबैको सहभागिता पनि छैन नि त।
होइन, छ तपाईँको कुनै कुनै मिटिङमा जानु भएको छैन होइन, कुनै कुनै मिटिङमा त सधैँ अब उहाँले शेषीको प्रत्येक आइतबार मिटिङ छ क्या, प्रत्येक एभ्री विक मिटिङ छ। अब मान्छेको त सबै आफ्नो आफ्नो व्यस्तता त छ नि, अब हुन त अब व्यस्तता भयो भने एकछिन जाँदा हुने हो, तर त्यो कतिपय ठ्याक्कै टाइम कन्फ्लिक्ट हुन्छ नि त, त्यो भएर कुनै कुनै मिटिङमा कोही कोही नजानु भएको हो, नत्र बद्रीजी बाहेक र मलाई भगवान भट्ट पनि अब उहाँ स्वामीजी कता कता हुनुहुन्छ, स्वामीजीको के हो थाहा छैन, नत्र उहाँहरू दुईजना बाहेक अरू सबै जानु भएको छ। त्यहाँभित्र गएर आफ्ना केही कुराहरू यो गर्दा भएन, यो गर्नु हुँदैन, यसरी गरौँ उसरी गरौँ भनेर उहाँहरूले राख्ने कुरा त राइट हो नि, त्यहाँ त यसलाई मिलाएर लाने गर्ने कुराहरूमा यसरी गरौँ, नत्र सबै अध्यक्षहरू जानुभएको छ। र एउटा कुरा के भने मेरो केही पूर्व अध्यक्षहरूसँग पनि कुरा भएको थियो कि यो पूर्व अध्यक्षहरूसँग कुरा हुँदाखेरि अघिल्लोचोटि जुन बद्रीजी, रविनाजी र कुलजीलाई जुन अध्यक्ष बनाइयो नि, त्यो बेलामा उहाँहरूले एउटा मौखिक सहमति के गर्नुभएको रहेछ भने यो तपाईँहरू तिनजना अहिले अध्यक्ष भएपछि अब यसपछि अर्को चुनावमा तपाईँहरू तिनैजना उठ्न पाउनुहुन्न, एब्सोल्युटली तपाईँहरू तिनैजना उठ्न पाउनुहुन्न भनेर उहाँहरूले मौखिक सहमति गराउनु भएको रहेछ। यो तिनजनाको त्रिपक्षीय अध्यक्ष हुँदाखेरि त्यो बेलामा दुईटा अध्यक्षहरूले त्यसपछिको उसमा भाग लिनु भएन। रविनाजीले पनि खोज्नु भएको थियो, तर अब त्यसलाई भावनालाई बुझेर रविनाजीले पनि छोड्नुभयो, कुलजीले पनि छोड्नुभयो। तर जुन बद्रीजीले फेरि पनि म नै अध्यक्ष हुनुपर्छ, म अध्यक्ष लड्छु भनेर उहाँले जुन लड्नुभयो र धेरैको बुझाइ त्यहाँबाट अझ ठुलो कन्फ्लिक्टहरू सुरु भयो। एटलिस्ट यो त नेतृत्वहरू त छोडिदिँदै जाने हो नि सधैँ। 2003देखि हजुर यसो भनौँ न, 2003देखि 2025सम्म एकैजना मान्छे नै सधैँ नेतृत्वमा गइराख्नुपर्छ भन्ने छ र भने के सामाजिक काममा, सामाजिक कामहरूमा त नयाँ आउनेहरूलाई छोड्दै जानु पऱ्यो। पूर्व अध्यक्ष भयो होइन, पूर्व चाहिँ कार्य समितिमा काम गरेको साथीहरू भयो, त्यसलाई त त्यो हेरेर चाहिँ संस्थालाई चलायमान बनाएर छोड्ने कि तपाईँको 2003देखि 2024 25सम्म पनि सधैँ नेतृत्वमा आउने, सधैँ मै भइराख्नुपर्छ, मैले चलाइराख्नुपर्छ भन्ने त्यो खालको प्रवृत्ति पनि कता कता गलत छ। त्यसलाई सुधारिनुपर्छ, सुध्रिनुपर्छ र त्यो जो जो साथीहरूसँग त्यो छ त्यो साथीहरूले आफैले सोच्नुपर्छ भन्ने मलाई लाग्छ। हेर्नुहोस्
बुद्धिजी, फेरि पनि जोड्न चाहेँ कि 3 र 5 मेको 3 र 5 मा जसरी पनि अधिवेशन हुन्छ, आउने आउनुहुन्छ, नआउनेहरूलाई हामी छोडेर पनि अगाडि जान्छौँ भनेर भनिसक्नु भएको छ। त्यो पक्कै पनि गर्ने देखिन्छ कार्य अहिलेको हेर्दाखेरि। तर त्यो गर्दाखेरि विवाद जहाँको त्यहीँ कायम रह्यो। अब यो विवादै रहने हो भने एनआरएनए यो कमिटी नै किन चाहियो त नि त्यसो
होइन, संस्था त चाहिन्छ नै बद्रीजी, के अरे हेर्नु विनयजी, यो संस्था त एनआरएनको विकल्पै छैन कि, एनआरएनको विकल्पै छैन।
हजुर।
तपाईँ जुनसुकै जेसुकैमा भनेर जानुहोस्, नेपालमा यस्तो ट्रेड नेम बनाइसकेको छ यसले।
हजुर।
त्यो जो तपाईँ हामी एयरपोर्टमा झर्ने बित्तिकै तपाईँ हामी कसैलाई केही कुराको थाहा केही पनि नभए नै पनि हामी म यो ठाउँबाट आएको भने एनआरएन आयो भनिहाल्छ। हेर्नु है, यो संस्थाले आफैमा यस्तो एउटा बनाएको छ। नेपालको संविधानमा पनि एनआरएन सम्बन्धी नै यही कुरालाई उल्लेख गरेर एनआरएन नागरिकता, एनआरएनको विभिन्न कुराहरू उल्लेख भएको छ। तर अब यसभित्र भएका केही लिडरसिपहरूको जुनसुकै संस्थामा नै अलिअलि आउँछ यस्तो। हेर्नु तलमाथि तपाईँ हामी त होइन सानैदेखि सामाजिक काममा लागेर आएको, हामी तपाईँ हामीले देखा भोग्या पनि छौँ। र संस्थामा यदा कदा कहिलेकाहीँ यस्ता आउँछन्, तर यो आउँदैमा यो संस्था नै ऊ भएन होइन कि यो संस्थामा लाग्ने केही मान्छेहरूको कमी कमजोरीहरू जो जो छन् ती मान्छेहरूलाई होइन एब्सोल्युटली चाहिँ पन्छाएर संस्थालाई चाहिँ चलायमान बनाएर अगाडि लानुपर्छ। यो जान्छ, हुन्छ, त्यो कुरामा तपाईँ हामी सबैको साथ सहयोग चाहिन्छ, त्यति मात्रै हो।
बुद्धिजी, अब मैले अलिकति तपाईँलाई अब यो एनआरएनमा लागेर तपाईँ लगायत केही मान्छेहरू 8-10 जना, 20-30 जना, 100 जना जति नेता बन्नुभयो, पद पाउनुभयो, हैसियत बनाउनु भयो, त्यो बाहेक गैर आवासीय नेपालीहरूले के पनि पाएनन्, विदेशमा बस्ने नेपालीले के पनि पाएनन्, हक अधिकारका कुरा केही पनि भएन भन्यो भने के हुन्छ?
त्यो भन्दै गर्ने भन्ने हो भने त विनयजी, म जस्तो म लगायत अरूले के गर्नुभएको छ थाहा छैन। मैले त एनआरएनमा लाएर पाउनु होइन, मैले त एनआरएनमा लाएर गुमाएको मात्रै छु। म्याक्सिमम् त मैले गुमाएको छु, मैले मेरो समय गुमाएको छु। त्यो समय मैले मेरो बिजनेस व्यवसायमा लगाएको भए मैले कति धेरै राम्रो प्रगति गर्थेँ होला। मैले परिवारको टाइम गुमाएको छु होइन। मैले तपाईँको इभन जुनसुकै जहाँसुकै जाँदा जेसुकै गर्दाखेरि पनि एकदमै सेवाभावले नै न मैले यो संस्थाबाट एक पेनी कहीँ कुनै चाहिँ लिएको छु, जति जहाँ पऱ्यो भने डोनेसन दिएको छु होइन। जहाँ भन्दा पनि तपाईँहरूले देख्नु भएको छ, म 2 वर्ष एनआरएनको अध्यक्ष हुँदै गर्दा मैले 52,000 त डोनेसन मैले दिएर रहेछु विदिन 2 इयर्सको त्यो कार्यकालमा। मलाई त्यो ट्याक्स एक्जिमको लागि मेरो कोषाध्यक्षले पठाउँदाखेरि भन्नुभएको थियो, दिनुभएको थियो त्यो। भनेपछि यो त गुमा हो नि विनयजी, तर कमाएको के हो भन्नु न, तपाईँ हामी जस्तो साथीहरू कमाएका छौँ, हामीले नेटवर्क कमाएका छौँ होइन, एउटा साथीहरूको सर्कल कमाएका छौँ, त्यही मात्रै कमाएको हो। र
बुद्धिजी, होइन, यो तपाईँ लगायत मैले रिप्रेजेन्टेटिभमा भने यो समग्र जुन सदस्यहरूको जुन एउटा चाहिँ एउटा विमति छ, हामीले केही पाएनौँ, संस्थाले मात्रै व्यक्तिहरूले मात्रै लाभ लिन खोजे, झगडा मात्रै गरे, तर गैर आवासीय नेपालीहरूले हक र अधिकारका लागि जुन संस्था खुलेको के पनि पाइएन भन्ने कुराको जुन सन्देश, यो बारेमा तपाईँको धारणा बुझ्न खोजेको।
एकदम हो। अहिले यो लेटली जुन हामीहरूको बिचमा संस्था कमजोर भएपछि पाउने अधिकारहरू कम पाइन्छ कि। पहिला सुरु सुरुमा होइन हाम्रो उपेनजीहरू, होइन, जीवाजीहरू त्यो बेला उहाँहरू पहिला अब इभन शेष घलेजीहरू उहाँहरू हुँदाखेरिको बेलाको एनआरएन भन्ने बित्तिकै मन्त्री प्रधानमन्त्रीहरूले कत्रो ठुलो रेस्पेक्ट गरेर बोलाएर होइन के छ यो डायस्पोराको कसरी उ गर्ने भन्ने खालको त्यो अर्कै खालको एउटा ऊ थियो। तर अहिले हाम्रो जुन बिचमा आफ्नै बिचमा विवादहरू आएपछि डेफिनेटली हजुरले भनेको कुरा सही हो। हामीले जुन किसिमको हाम्रो भोइसहरू रेज गरेर त्यसको आफ्ना ऊहरू पुरा गर्नु पर्थ्यो त्यो चाहिँ नि सकेको छैन। अहिले भन्नु न, हाम्रो एनआरएनको लागि अध्यादेश जारी गरेर एनआरएन 10 वर्ष भिसा नलाग्ने भन्ने त्यस्तो दिनु मिल्छ र? त्यो त त्यो नमिल्ने। संविधानमा गैर आवासीय नेपाली नागरिकता भनेर स्पष्ट लेख्ने र अहिले चाहिँ नि होइन 10 वर्षको भिसा नलाग्ने, भिसा लाग्नु र नलाग्नुसँग मतलब भएन नि त। भिसा लिनुपर्ने कुरा पैसा शुल्क तिर्नु र नतिर्नुसँग त त्यसले सरोकार राख्दैन होइन। त्यो त चाहिँ नि भिसा लिनुपर्ने भन्ने कुराले त धेरै ठुलो म्याटर गर्छ होइन। त्यो भनेको हामी कमजोर हुँदै गएर अब त्यो हाम्रो आवाज हाम्रो ऊ कसले बुलन्द गर्ने त भने अहिले हामी यो सबै एकदम युनाइटेड भएर एकदम एक भएर हाम्रो आवाजहरूको लागि लाग्ने हो भने तपाईँको भन्न 1/3 अफ the population त बाहिर छ र हामी त अहिले त्यही भएर पनि अब त हजुरले यसलाई हेर्नु भएको छ नजिकबाट, धेरै कुराहरूमा हजुर यसमा थाहा छ, संलग्न हुनुहुन्छ। र अब त यो हेर्नुहोस्, हामी सबै युनाइटेड भएर लाग्ने हो भने त अब आउँदाखेरि संविधान चेन्ज गर्ने भन्ने कुरा आएको छ नि। संविधान चेन्ज गर्दै गर्दाखेरि 1/3 अफ the majority, 1/3को हामीले जुन भोइस रेज गर्नलाई हामीलाई त मेम्बर अफ पार्लियामेन्टमा हामीलाई पनि 1/3 of the member of parliament चाहिन्छ भनेर हामीले आवाज उठाउनुपर्छ। अनि बल्ल हाम्रो आवाजहरू त्यहाँभित्र सुनिँदो रहेछ कि बाहिर गएर बोलेर त बाहिर अनि सबैले आफ्नो आफ्नो मात्रै एउटा ऊ बनाउन खोज्ने, आफ्नो आफ्नो उसमा मात्रै लाग्ने। म त तपाईँको यो पपुलर माध्यमबाट पनि के भन्न चाहन्छु भने साथी हो, अब संविधानको संशोधन हुँदै गर्दा संसारभरिका गैर आवासीय नेपालीहरूले हाम्रो गैर आवासीय नेपालीहरूको रिप्रेजेन्ट, जस्तो महिलाको रिप्रेजेन्टको लागि चाहिने होइन, जनजातिका रिप्रेजेन्टको लागि चाहिने, जनजातिहरू चाहिने, अरू अरूको विभिन्न आवाजहरू बढाउनलाई चाहिने हो भने गैर आवासीय नेपालीहरूको आवाजहरू बुलन्द गर्नलाई मेम्बर अफ पार्लियामेन्टमा 1/3 33% चाहिँ नि गैर आवासीय नेपालीहरूको रिप्रेजेन्ट हुनुपर्छ भनेर आवाज उठाउनुपर्छ भन्ने सम्मको कुरामा हामी लागौँ। यो हाम्रा भएका आन्तरिक कुराहरू हेर्नुहोस्, आज नमिले भोलि मिल्छ, भोलि नमिले पर्सि मिल्छ, जतिसक्यो यसलाई चाँडो मिलाउनुपर्छ। तर यो संस्थाप्रति सबैको माया छ, जसलाई बढी माया छ त्यो माया हुने संस्थामा विरोध पनि हुन्छ, माया पनि हुन्छ। आखिर फाइनल्ली मैले त यहाँ अमेरिकामा पनि देखाएर हेर्नुहोस् होइन, भोगेर पनि हेरेको छु, तपाईँलाई पनि थाहा छ, जुन संस्थामा माया छ त्यो संस्थालाई विरोध पनि गर्ने, अझ धेरै गरिदिए हुन्थ्यो, अझ राम्रो भइदिए हुन्थ्यो भन्ने हुन्छ।
होइन, विरोध पनि विरक्तै लाग्ने गरेर भयो बुद्धिजी, त्यसैको गुनासो हो। अब संविधानमै उल्लेख छ गैर आवासीय नेपालीहरूलाई राजनीतिक बाहेक अरू अधिकार दिने भनेर लेखिएको कुरालाई पनि प्रत्याभूति गर्नलाई तपाईँ लिडरहरू सक्षम हुनु भएन र अहिले चाहिँ उपलब्धि भनेको 10 वर्ष भिसा पाइने भयो भन्नेलाई आधार मान्न परेको छ। यो हदले संस्थाको औचित्यता कहाँ रह्यो भन्न खोजेको?
होइन, हामी डेफिनेटली हामी एकदमै लागिरहेछौँ। अहिले नै पनि हजुरलाई अब यो हामी यति धेरै यो जुममा, यति धेरै हामी फोनको सम्पर्कहरूमा हामी यहीँबाट पनि यति धेरै अहिलेको ओभरलाई हामीले घचघच्याइरहेछौँ कि तपाईँहरूलाई यस्तै भयो भने त विदेश आउँदाखेरि तपाईँहरूलाई चाहिँ नि कुनै पनि गैर आवासीय नेपाली अथवा कुनै पनि सङ्घ संस्थाहरूले सबैले बहिष्कार गर्नुपर्ने स्थिति आउन सक्छ भनेर सहित हामीले भनेका छौँ होइन। र हामी लागेका छौँ। यो हिउँदी अधिवेशनमा धेरैले यो एकदमै तत्काल धेरैहरू यो वित्त एउटा अप्ठ्यारोमा पर्नुभयो, धेरै यो लाई अप्ठ्यारो भयो। त्यो अप्ठ्यारो भइहालेको हुनाले त्यसलाई अहिले तत्कालै भए पनि केही न केही रेस्क्यु गरौँ भनेर यसलाई हामीले यो एउटा सर्ट टर्मको लागि यो गरायो। तपाईँको संविधानमा उल्लेखित भएका कुराहरू हिउँदो अधिवेशनमा, यो हिउँदे अधिवेशनमा यो पुरा हुन्छ भनेर इभन गृहमन्त्री, परराष्ट्र मन्त्री, पार्टी सभापति, नेपाली कङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवा लगायतका साथीहरूसँग होइन विभिन्न चरणमा कुरा हुँदाखेरि त्यो खालको आश्वासनहरू पाएका छौँ। अब यो आश्वासनलाई कार्यान्वयन गराउनको लागि अलिक कसिएरै लाग्नुपर्छ, उयो नरोइकन दुध खुवाउँदैन भने जस्तै छ। हामी सबै मिल्नुपर्छ, मिलेर लाग्यो भने हुन्छ। विनयजी,
अब तपाईँ एनसिसीको अध्यक्ष भइसक्नु भएको छ, यहाँभित्र गतिविधि सबै भोग्नु भएको छ, देख्नु भएको छ। अब अहिले आइसिसीको एउटा कमिटीको भए पनि तपाईँ महासचिव भनेर हिँडिरहनु भएको छ। अब यो एकताको महाधिवेशन 3देखि 5मा हुन्छ नै भनेर तपाईँले ठोक्का गरिसक्नु भएको छ। यो सबै गतिविधिमा हेर्दाखेरि अब आइसिसीका मान्छे त पक्कै एनआरएन होइनन्, हरेक एनसिसीबाट पक्कै रिप्रेजेन्टेटिभ भएरै जाने हो। भनेपछि यो अवस्थामा दुईवटा महाधिवेशन हुने पक्का पक्की ग्यारेन्टी नै भइसक्यो होइन। यो अवस्थामा अब एनसिसीहरूले तपाईँहरूलाई कतिको सहयोग गर्छन् र त्यो एनसिसीहरूमा पनि सदस्यहरूको ऊर्जा पहिलाको भन्दा बढेर आउँछ र संस्था बलियो हुन्छ भन्ने आधार देखिन्छ।
होइन, एनसिसीहरूमा ऊर्जा त आउँछ नै। अब यस्तो छ, अहिले हजुरले भने जस्तै अब कहीँ न कहीँ यो तिमीहरू अहिले यो मेको 3, 4, 5 पछि अर्को अधिवेशन पनि हुँदैछ, घोषणा हुँदैछ, यो के भनेर अलिअलि कहीँ न कहीँ यो गुन्जाइस आउन सक्ने सम्भावनाहरू हजुरले भने जस्तै हो, हुनसक्छ।
हजुर।
तर त्यो हुँदै गर्दा नि अघि नै मैले भनिसकेँ, त्यो पछाडि अब कसले जुनमा गर्ला, कसले अक्टोबरमा गर्ला, कसैले फेरि अर्को डिसेम्बरमा गर्ला, ती कुराहरू आधिकारिकता हुनु पऱ्यो नि त, भ्यालिडिटी हुनु पऱ्यो। सर्वोच्च अदालतको परमादेशले दिएकोलाई अघि नै मैले भने जस्तै नचाहेर पनि कसैले म गर्दिनँ भनेर यतिकै छोड्नै मिल्दैन, जतिजना भए पनि गर्नैपर्छ। तर हामीले यसैमा सबैलाई समावेश गरेर एकदम ऊर्जा ल्याएर अब विभिन्न लेभलमा कुरा भइरहेछ। अब मेम्बरसिप पनि तपाईँको फेब्रुअरी 1 देखि फेब्रुअरीको अन्तिमसम्म मेम्बरसिप खोल्ने एनसिसीहरूमा भनेर पत्राचार पनि भइसकेको छ। अब यो एक महिना मेम्बरसिप खुल्छ, त्यसपछि मार्चमा इलेक्सन हुन्छ र एनसिसीहरूको इलेक्सन सम्बन्धित एनसिसीहरूले सकेसम्म सबै एनसिसीहरूले गरेर आउने, नभए जुन जुन एनसिसीहरूबाट महाधिवेशन हुन्छ भएका एनसिसीहरूबाट नयाँ नेतृत्व आउँछ, नभए पनि नयाँ मेम्बरसिपको आधारमा केन्द्रीय अधिवेशन हुन्छ। र अहिले केन्द्रीय अधिवेशन हुँदै गर्दा तपाईँको पहिलाको जस्तो यो डेलिगेटमा जुन एउटा गुटबन्दी बनाइएको थियो नि, यो एकदमै सबभन्दा संस्थालाई यो अवस्थामा ल्याउनु पनि त्यसको पनि एउटा कारण छ। तपाईँको आफ्नो चाहेका मान्छे, सीमित मान्छे मात्रै डेलिगेट लाने, यो गर्ने त्यो गर्ने संस्था विभाग, अहिले चाहिँ अब त्यो हुँदैन। डेलिगेट मेम्बर हुने साथीहरू जति फिजिकल्ली काठमाडौँमा उपस्थित भएर भोट हाल्न पाइन्छ र त्यसपछि नयाँ नेतृत्व आउँछ। नयाँ नेतृत्व आएपछि एनसिसीहरूमा जुन जुन एनसिसीहरूमा इलेक्सन भइसक्छ एनसिसीहरूको त्यही नयाँ नयाँ नेतृत्व हुन्छ। जुन एनसिसीहरूमा नयाँ नेतृत्व आउँदैन, केन्द्रीय अधिवेशन भएपछि त्यसपछि चाहिँ नयाँ नेतृत्व चयन हुने तरिकाले एक किसिमको टिओआर तयार भएको छ, त्यो अनुसार सर्कुलर पनि भएको छ।
अनि धन्न अहिले तपाईँको एनसिसीभित्र चाहिँ त्यति धेरै यो केन्द्रको प्रभाव नपरेको अथवा विवाद नपसिसकेको स्थिति अझै पनि छ, एकाध कहीँ बाहेक छिटपुट हेर्ने हो भने। तर यो हदसम्म तपाईँको अबको यो मे 3-5 को चाहिँ महाधिवेशनमा तपाईँहरूले चाहिँ एकताको महाधिवेशन भन्दै गर्दा केही साथीहरू छुट्ने स्पष्ट भइ नै सक्यो, अर्को समूहले अक्टोबरमा गर्ने भइसक्यो। यसरी एकताको महाधिवेशन हुँदैन, अब त्यसले समिति बन्ला, अधिवेशन पनि होला, केही नेतृत्वमा फेरि आउनु होला, तर यसले एक किसिमको युनिटी त अझै पनि देखाउने भएन नि त बुद्धिजी। कम्तीमा हामी सबै मान्छेलाई ल्याएर गर्छौँ, त्यही दिनमा नभए पनि पछाडि भएन गर्छौँ भन्ने आधार देखिँदैन।
त्यो हजुरलाई अघि नै भने, पछाडिको त 5 भन्दा पछाडिको त कसैले पनि कुरै गर्न मिल्दैन। मैले अघि नै हजुरलाई भने सर्वोच्च अदालतले अर्को निर्णय गरिदियो भने मिल्छ। हजुरलाई मैले अघि नै फेरि विनम्र अनुरोध गरेँ कि त्यो तपाईँले चाहेर, शेषजीले चाहेर, मैले चाहेर 3, 4, 5 चाहिँ टर्न सक्दैन, टार्न सकिँदैन। त्यो न्यायले दिएको, अदालतले दिएको कुरा त मान्नु पर्यो नि त हामीले।
हजुर।
सर्वोच्च अदालतले दिएको छ, त्यसलाई त कुनै कुनै त्यहाँ गुन्जाइसै छैन।
हजुर।
मात्रै अब फेरि अर्को अध्यादेश आयो, अर्को परमादेश आयो, त्यसलाई चेन्ज गर्नु भन्यो भने छुट्टै हो, तर त्यो सम्भावना धेरै कम छ। त्यही भएर मेको 3, 4, 5 मा अधिवेशन हुन्छ र जो साथीहरूले अक्टोबरमा गर्छौँ भन्नुभएको छ उहाँहरूसँग पनि डायलग भइरहेछ। मलाई लाग्छ त्यो अक्टोबरमा गर्ने साथीहरूको कुनै भ्यालिडिटी नहुने हुनाले पनि उहाँहरू यसलाई यो जुन अहिलेको भ्यालिड इलेक्सन 3, 4, 5 को छ त्यसमा चाहिँ उहाँहरूको आफ्नै केही कुराहरू छन् भने यही मा आएर एकताको अधिवेशनमा उहाँहरूले पनि भाग लिनुहुन्छ र यो चाहिँ अगाडि बढ्छ भन्ने कुरामा मेरो तर्फबाट म चाहिँ नि जुन एउटा अरू लिडरहरूसँग कुरा गर्दाखेरि यो मिल्छ हुन्छ होइन, तपाईँ हामी सबैले प्रयास गरौँ, केही रिजर्भेसन छन् उहाँहरूको, त्यो कुरालाई मिलाएर मिलाउन सकिन्छ। यो 3, 4, 5 मा हुने कुरामा हामी त्यसरी नै अगाडि बढौँ भन्नुभएको छ, त्यो अनुसार हुन्छ भन्नेमा लाग्छ मलाई चाहिँ।
अब हामी कार्यक्रमको एकदमै अन्त्यमा छौँ बुद्धि सर, यो तपाईँसँग सोध्नुपर्ने कुरा यति धेरै बाँकी थियो मेरो, मैले सबै समेट्न पनि सकिनँ, पक्कै पनि अर्को एपिसोड गर्नुपर्ने देखिया छ। गैर आवासीय नेपालीहरूको हक अधिकारका निम्ति हामीले भएका कानुनको बारेमा कुरा गर्न बाँकी नै थियो, त्यो कुरा अहिले मैले पुरै समेट्न सकिनँ। अब आजको कार्यक्रमको अन्त्यमा छु, जाँदा जाँदै भन्न चाहन्छु, तपाईँ मैले भने अमेरिका जस्तो ठुलो एनसिसीको अध्यक्ष भइसक्नु भएको व्यक्ति हुनुहुन्छ, तपाईँको व्यक्तित्व पनि एक किसिमको शालीन छ। तपाईँ यहाँ अध्यक्ष हुँदाखेरि पनि कम्तीमा झगडा होइन मिलेर जानुपर्छ भनेर धेरै आफ्नो कामहरू अगाडि बढाउनु भयो। त्यही अहिले जुन एउटा कमिटीको महासचिव तपाईँ भन्दै गर्दा जसरी एकताको महाधिवेशनमा तपाईँहरू लाग्नु भएको छ सबै छोडेर, अब अहिले तपाईँले भनि नै सक्नु भएको छ हामी गर्छौँ, तर तपाईँ कतिको आशावादी हुनुहुन्छ कि यो एनआरएनए संस्थाले बोकेको उद्देश्य अनुरूप हिजोको भन्दा बढी ऊर्जा दिलाएर सदस्यहरूको सहभागी भएर बनाएर आगामी अधिवेशन सम्पन्न गरेर संस्थाको साख बचाउन हामी सक्छौँ भन्ने कतिको आशावादी हुनुहुन्छ?
होइन, एकदमै छ विनयजी, मैले अघि नै पनि हजुरलाई भने त्यो छ। केही साथीहरूलाई हामीले अझ सबै कुराहरू लाग्नु भएको छ, अरू साथीहरू पनि लाग्नु भएको छ। यसलाई एउटै अधिवेशन हुन्छ, 3, 4, 5 मै हुन्छ होइन।
यसलाई डेट चाहिँ नि चेन्ज गर्नै मिल्दैन। त्यसमा सबै साथीहरू लागेर यसलाई एउटा एकदमै एकदम ह्युज, एकदम राम्रो गुड म्यासेज दिएर अधिवेशन गराउनुपर्छ, गर्छौँ र हुन्छ। त्यसमा चाहिँ कुनै म चाहिँ नि विश्वस्त छु।
भनेपछि एनआरएनए भन्ने संस्था रहिरहन्छ, राखिरहनुपर्छ भन्ने।
हुन्छ, एकताको अधिवेशनै हुन्छ र एकदमै यो त एकदमै सर्वमान्य छ। यो संस्था चाहिँ नि को आफ्ना उद्देश्यहरू जुन छ, यसलाई नेपाल सरकारले पनि रिकगनाइज गरेको छ र संसारभरि साथीहरूको यति धेरै ठुलो मनोभावना छ यो संस्था राम्रो भएर यसरी जाओस् भनेर। हेर्नु न, 84वटा देशमा गैर आवासीय नेपाली साथीहरूको एउटा भावना बोकेको संस्था हो र यसलाई चाहिँ एक बनाएर लानुपर्छ। मैले अघि नै पनि भने, यदि म कहीँ कुनै कारणले केहीमा मैले यसमा सेक्रिफाइस गर्नुपर्छ भने म तयार छु र त्यस्तै अरू साथीहरूलाई पनि हामीले त्यही भनेको छौँ। तपाईँ त्यो भने मात्रै होइन, मैले गर्छु नै र अरू साथीहरूलाई नै यसरी हामीले कमिट गराएर यो संस्थालाई चाहिँ अगाडि बढाउनुपर्छ। विनयजी, बढ्छ।
एकदमै धेरै धेरै आभार व्यक्त गर्छु बुद्धि सर। मैले तपाईँलाई धेरै प्रश्न मेरो बाँकी नै रहे, किनभने धेरै कुराकानी गर्नु थियो, तर समयका कारणले मैले सबै आज समेट्न सकिनँ। पक्कै पनि तपाईँसँग अर्को एउटा एपिसोड पनि म गर्नेछु, म निम्ताउनेछु, यहाँले समय पक्कै दिनुहोला भन्ने आशा राख्छु। आज यो गैर आवासीय संस्थाको विषयमा हामी धेरै कुराकानी गऱ्यौँ। अब आगामी एपिसोडमा हामी गैर आवासीय नेपालीको हक र अधिकारका बारेमा रहेर केन्द्रित गर्नेछौँ, तपाईँसँग कुराकानी गर्नेछौँ। अहिले समय दिनुभयो, आफ्ना विचार राखिदिनु भयो, यसका लागि म तपाईँलाई कार्यक्रमको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद। तपाईँको यो एकदमै पपुलर कार्यक्रम, तपाईँको विचार विनयसँग भन्ने जुन यो कार्यक्रम छ, यो कार्यक्रममा बोलाइदिनु भयो, मलाई आफ्नो कुराहरू राख्ने समय दिनुभयो, यसको लागि हजुर लगायत हजुरको सम्पूर्ण टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
एकदमै धेरै धेरै धन्यवाद। एनआरएनए अमेरिकाका पूर्व अध्यक्ष तथा अहिले आरके शर्माको समितिमा रहेको आइसिसी कमिटीको महासचिव पनि हुनुहुन्छ बुद्धि सागर सुवेदीजी, यहाँलाई हार्दिक आभार पनि व्यक्त गर्छु समय र विचारका लागि। आदरणीय दर्शक श्रोता महानुभावहरूले आज हामीलाई enepalese.com, khabarmala.com र cyberheadline.comमा संसारभरिबाट प्रत्यक्ष रूपमा हेर्नुभयो भने 89.8 मेगाहर्जको रेडियो साइनो र अभियान टेलिभिजन sinonews.comमा हामीलाई हेर्नुभयो, सुन्नुभयो। हामीलाई हेर्ने सम्पूर्ण दर्शक र सुन्ने श्रोताहरूलाई आजका मेरा अतिथि बुद्धिसागर सुवेदी र म विनय अर्यालको तर्फबाट हार्दिक आभार व्यक्त गर्छु। अर्को साता अर्को अतिथि र विषयवस्तुमा उपस्थित हुने नै छु। तबसम्मका लागि हामी दुवैजनालाई आजका लागि आज्ञा दिनुहोस्। धन्यवाद, नमस्कार।